च्यानल। साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु आइसकेँ म चाहिँ। अनि आज चाहिँ हामी किचकबाद जान लागेको नि त, अनि किचकबाद जान लागेको। अनि म चाहिँ घरदेखि नै भिडियो स्टार्ट गर्छु भन्दै थिएँ, तर मैले घरको काम गरेर चाहिँ भ्याइनँ। अनि त्यहाँ साथीहरूकोमा आइसकेँ अनि उसँग भ्लग बनाउन आँटेको। मेरो साथीलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
हेलो गाइस, नमस्ते।
अब हामी जान लागेको स्कुटीमा, अनि गएर हामी देखाउने होइन, अहिलेसम्म देखाइहाल्ने। अहिले चाहिँ हामी यहाँनिर आइसक्यौँ सोमबारे। उसको ब्याङ्कमा अलिकति काम छ, पैसा निकाल्नु पर्ने, अनि त्यही भएर सोमबारे आएको। अनि सोमबारेदेखि चाहिँ हामी किचकबाद जाने, यता चारलीको बाटो अनि जाने। उसको चाहिँ लाख पैसा आउँदैछ है साथीहरू,
जे पायो त्यो भन्छु।
उसलाई किडन्याप गर्नुपर्छ। अहिले चाहिँ यसको काम पनि सकिसक्यो, पैसा निकाल्ने होइन, यत्रो टाइम लाग्यो।
मेरो फेरि
अनि अब हामी जान आँटेको।
वाइफाई पनि काम थियो भन्न।
उसको वाइफाई पनि बिग्रिरहेको छ नि त, अनि यसको वाइफाईको पनि काम थियो नि त, त्यही भएर अब चाहिँ हामी डाइरेक्ट कहाँ जान्छौँ अरे,
तैँले हेलमेट माथि छोडिस् है। ए उहाँ रहेछ
उहीँ छ हौ मेरो हेलमेट त अचम्म छ। अनि अब हामी जान लागेको किचकबाद।
माथि टेन क्या। यो चाहिँ सोमबारे हो गाइस, यो देखाइदेऊ न।
यो चाहिँ सोमबारे हो, यो सोमबारेको के अरे तल माथि एक्सल हो।
यो एक्सेल हो।
अनि त्यहाँदेखि यहीँनिर उतो वाइफाई पनि बनिन्छ। यो चाहिँ सोमबारे यस्तो छ है, राम्रो छ।
उयो बोर्ड देखाइदेऊ न सोमबारेको। त्यो चाहिँ एकदम सोमबारे हो भनेर हो क्या, त्यो कसैले चिन्नुहुन्न नि त।
ल यहाँनिर ऊ बोर्ड छ, त्यो बोर्ड देखाउनु भन्दैछ। अनि यो चाहिँ सोमबारे हो है, सलिनाको गाउँ छेउछेउको।
ल राखेको।
अहिले चाहिँ हामी चाराली आइसकेको थियौँ। यो चारालीको गेट हो यहाँदेखि चाहिँ होइन, उता म देखाइदिन्छु तपाईँहरूलाई कस्तो राम्रो बाटो छ क्या। यहाँनिर चाहिँ यो बाटो पनि किचकबाद पुगिन्छ, सगरमाथाबाट पनि पुगिन्छ। ए बाटो चाहिँ यस्तो छ होइन, कस्तो राम्रो छ, पिच छ। अनि अब हामी यही बाटो जान लागेको, सगरमाथाको चाहिँ नगएको, आज चाहिँ चारालीबाट गएको। अब हामी जान पुग्न आँट्यौँ, अब 5 मिनट पनि लाग्दैन पुग्न त। यही हो गेट चाहिँ, हेर्नु है गाइजहरू। फाइनली गाइज हामी चाहिँ आइसक्यौँ किचकबाद होइन। अनि स्कुटी ऊ त्यहाँ राख्यौँ, यहाँनिर चाहिँ डेटिङ होइन। अनि नहाँसे म काट्दिनँ नि, हेर्नु हाँस्छ,
अनि ऊ गरी यसले अनि त्यसपछि मलाई कस्तो हाँस उठ्यो,
म काट्दिनँ क्या, उसले यसले खालि म काट काट मात्र भन्छ, म काट्दिनँ। तर त्यो कस्तो एडिट गर्ने बेलामा आफूलाई कस्तो भर्खर भर्खर भएर कस्तो
हाँस उठ्छ क्या कस्तो यसले चाहिँ। सुन्नु न गाइसहरू, के भन्नु थियो, यहाँ चाहिँ डेटिङ पनि बस्न सकिन्छ भनेर भन्नु खोजेको होइन, तर त्यही मान्छेले छेउमा भने त्यही भएर मलाई हाँस उठ्यो क्या, तुम गऱ्यो नि त उसले चाहिँ।
ल भयो नि। हामी पनि यो पनि आइसकेको हो, यो र म है, तर हामीभन्दा
डेटिङ अब यहाँ चाहिँ फुलहरू चाहिँ यस्तो देखाउ न।
कस्तो राम्रो फुलहरू छ, यो फुलमा हामीलाई कति राम्रो देखिन्छ।
कस्तो मिठो
आज सलिनाले मलाई प्रपोज गर्छ अरे होइन। अनि
अहिले म केटा हो नि त, प्रपोज गर्छु यसलाई एकछिन।
यो किचकबादको कहानी लु भन्दै त सल्लाह
किचकबादको कहानी चाहिँ यहाँ थाहा छ, यो देखाउ न, यो म यसको बारेमा थोरै भन्छु।
इँटा आऊ त्यहाँ छ हौ, अगाडि न देखाउँछु पुरै।
किचकबादको कहानी चाहिँ यहाँ किचकहरू चाहिँ होइन, म त्यति मजाले चाहिँ सबै चाहिँ थाहा छैन है, फेरि अलिअलि मात्र हो, केही पनि अरूहरूले भनेको सुनेको मात्र होइन। यो ढुङ्गा यहाँनिर खन्यो भने चाहिँ सुन चाँदी भेटिन्छ कि के भन्छ है,
ऊ यहाँनिर छ नि यो जुन उतो लगाएको छ नि, अनि पहिले चाहिँ यस्तो यस्तो इँटाहरू हुन्छ क्या, इँटाहरू थियो अरे यहाँनिर होइन, यस्तो क्या यस्तो ठुलो खालको, अहिले त सानो पाइन्छ नि त।
यस्तो लाम्चो खालको क्या
अनि हो यस्तो इँटा यहाँ किचक र के एउटा के हो मैले अस्ति कस्तो
किचक र खै के चाहिँ यहाँनिर उयो फाइट चल्दाखेरि चाहिँ किचकले चाहिँ नि खै के भन्दाखेरि अनि त्यहाँनिर तल छ एउटा खोला होइन, त्यो चाहिँ आफै उयो भएको उत्पादन उयो भएको क्या, त्यो पानी निस्किनु थालेको त्यत्रो खोला छ त्यहाँनिर, मान्छेहरूले पूजा गर्नु पनि आउनुहुन्छ होइन।
पानी निस्क्यो किचकलाई चाहिँ। यहाँ मन्दिर पनि छ।
अनि त्यहाँ किचकले त्यो उयोलाई मार्दै गरेको उयो पनि छ त्यहाँनिर, हामी तपाईँहरूलाई देखाउँछौँ।
किचकलाई
उता जाउँ न, ऊ पर होइन।
चाहिँ यहाँ मारेको होइन, यहाँ जान पाइन्छ। अनि यहाँ यो लगाइरहेको छ
ए के त भयो त हौ लाउँदा
हो। अनि किचकलाई चाहिँ यहाँ मारेको अरे होइन। अस्ति चाहिँ मलाई यस्तो मजाले एक्सप्लेन गर्न आउँथ्यो होइन, अहिले चाहिँ त्यति अलिक उ भइसक्यो,
किचकलाई चाहिँ मारेको रे खै केले हौ, मलाई पनि थाहा भएन मजाले।
नाम चाहिँ अलिक उ भएन क्या, नाम चाहिँ नि किचकलाई चाहिँ यही ठाउँमा मारेको भन्ने चाहिँ थाहा छ होइन। यहाँनिर चाहिँ मेला पनि लाग्छ फागुनमा, अनि त्यतिखेर यहाँ मन्दिरहरू पनि छ, पूजाहरू गर्ने पनि हो।
ठुलो मेला लाग्छ यहाँ त, एकदम ठुलो मेला।
अनि यस्तो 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 इँटाहरू अझै पनि बनाएर अहिले चाहिँ राखेको, पुरानोहरूमा चाहिँ घेरेर राखेको छ। त्यहाँनिर यो ठाउँमा चाहिँ सुन भनौँ न, सुन चाहिँ धेरै छ अरे। अनि यहाँनिर चाहिँ त्यस्तो एन्ट्री गर्ने यहाँ पूजा उतो पनि छ क्या, चौकी जस्तो होइन है, पुलिसहरू बस्ने।
पुलिस चौकी छ, किनकि त्यहाँनिर अब त्यस्तो थाहा पाएपछि त अब मान्छेहरू त उयोहरू गर्न आउँछ नि त, अनि त्यही भएर चाहिँ त्यो खुवाउनु भन्दा त तल तल त भाँडा कुँडा सुनको के के छ अरे क्या, पाइन्छ अरे क्या।
पहिलेको चिजहरू चाहिँ यहाँनिर पाइन्छ अरे।
हो त्यो क्या। अनि पुरानो चाहिँ यहाँनिर किचकलाई मारेको जस्तो उतो पनि छ होइन पूजा गर्ने, तर अहिले चाहिँ नयाँ चाहिँ ठुलो बनाएको छ, त्यो चाहिँ म हजुरहरूलाई पनि देखाउँछु। हातै दुख्छ ल बुक बोल त भन्छ हातै कस्तो दुख्छ मेरो साथीको हात दुख्यो, हात दुख्यो क्या गाइज।
गाइज, के अरे यसको चाहिँ हात दुख्यो अरे कि, अनि म चाहिँ देखाउँदैछु के अरे अब यहाँ चाहिँ एकदम ठुलो मेला लाग्छ क्या। यहाँ चाहिँ खै के बनाउनु लाग्नु भएको हेर्नु न यहाँनिर।
फागुनमा त कत्रो लाग्छ। यो चाहिँ हामीले पनि भर्खर देख्दैछौँ,
हामीले पनि भर्खर देखेको यो चाहिँ।
पुरानो देखाउँ ल पहिला,
ल यहाँनिर चाहिँ डेटिङ बस्नु आउनुहुन्छ है गाइजहरू। अनि यहाँ साथी साथीहरू पनि आउनुहुन्छ खानेकुराहरू बोकेर रमाइलो गर्नका लागि, पिकनिक खान पनि आउनुहुन्छ।
यता देखाउँ, यता देखाउँ न, एउटा भनिहाल्छु। आज चाहिँ हामी नेवार ड्रेस लाएर आउने साडी भनेको, तर उसको गर्मी भयो नलाउने भने जुन ड्रेस यस्तो ड्रेस लाएर आएको छौँ त्यही पनि हजुरहरूको लागि सबैले कस्तो भेट्नु हो न त्यसो।
केही छैन, ड्रेस is don't matter भनौँ न, डजन्ट मेटर होइन गाइज। यो चाहिँ पुरानो हो क्या, यो चाहिँ यहाँ पूजा गर्नुहुन्छ।
यहाँनिर चाहिँ पूजा गर्ने यी किचकलाई मारेको र यो कुन भगवान् हो?
किचकलाई चाहिँ यसरी मारेको हुन्छ क्या, अनि त्यही भएर चाहिँ यहाँनिर किचकबाद भनेर नाम राखेको हो होइन गाइज।
यहाँ देऊ ल म पक्र्छु।
अनि उहाँ तल चाहिँ पानी छ, किचकले पानी माग्दाखेरि अनि त्यहाँनिर पानी उ भएको अरे क्या।
त्यो पानी चाहिँ त्यो पानी निस्केको अरे। यो चाहिँ पुरानो हो होइन, हामीले सानैदेखि हेरेको चाहिँ यो हो। अहिले चाहिँ भर्खर बनाएको छ।
यो हो
यहाँ चाहिँ फागुनमा ठुलो मेला लाग्छ नि त। अनि यो किचकलाई चाहिँ यहाँनिर मारेको हो। हजुरहरू आउनुभएको छ कि छैन? आउनुभएको छैन भने एकचोटि अभियसली भिजिट गर्नु होला।
तल उता माथि देख्नु न,
अनि अर्को पनि हामी हजुरहरूलाई देखाउँछौँ होइन। यहाँनिर चाहिँ यहाँको धेरै ठुलो कहानी छ क्या, तर दिनमा मान्छेहरू चाहिँ घुम्न आइरहेको हुन्छ क्या। अहिले पनि कति धेरै अहिले पनि मान्छेहरू आइराख्नु भएको छ होइन।
अलिअलि भए पनि आइराख्नु भएको हुन्छ क्या। यहाँ फोटो खिच्दा हुन्छ, यस्तो यसरी खिच्ने हो गाइज।
यहाँनिर फोटो खिच्नु पनि छ, मैले खिचेँ त्यसरी खिच्ने हो। यहाँ हामीले खिचिसकेको कति खिचेर अनि के खिच्नु भनेर हामी चाहिँ धेरै आइसकेको छौँ नि त। अनि
हामीलाई त त्यस्तो स्पेसल पनि छैन गाइज।
होइन, तर हजुरहरूलाई चाहिँ हाम्रो ठाउँ यस्तो हो त्यस्तो हो भनेर देखाउनको लागि गरेको। तर हजुरहरूले चाहिँ सुरुमै मेरो भिडियो अन गर्ने बित्तिकै चाहिँ सुरुमै लाइक चाहिँ गरिदिइहाल्नु ल, किनभने लाइकै गर्न बिर्सिनुहुन्छ होला क्या, लाइकै गर्नुहुन्न, कति दुःखले बनाउनु पर्छ नि त। अनि त्यही भएर यहाँनिर चाहिँ मन्दिरहरू छ, यसरी पूजा गर्ने हो। यहाँनिर हजुरहरू पनि मेरै भिडियो मार्फत चाहिँ दर्शन गर्नु होला।
तल पनि छ मन्दिरहरू थुप्रो, यहाँ देखाइदेऊ न।
यहाँनिर चाहिँ यो चाहिँ नयाँ बनिएको ठुलो होइन, कसैलाई देखाउन मिल्दैन। ल ल हातै दुख्छ,
तिमीले खिच्यौ?
खिचिरहेको छ त्यो
ए यो चाहिँ यत्रो ठुलो बनाउनु भएको छ गाइज, अहिले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम ठुलो छ क्या। यो चाहिँ नयाँ बनाउनु भएको, धेरै वर्ष भएको छैन होला सायद,
वर्ष भइसक्यो, धेरै चाहिँ भएको छैन।
वर्ष भइसक्यो यो चाहिँ। यहाँ चाहिँ यस्तो छ है।
ऊ त्यहाँ देखाउन मन्दिर छ।
यहाँ तल चाहिँ मन्दिर छ, यहाँ पूजा गर्न आउनुहुन्छ। किचकबाद मेलाको दिन चाहिँ सबैभन्दा अगाडि मेला घुम्नु आउनुभन्दा अगाडि पनि किचकबाद यहाँ पूजा गर्न आउनुहुन्छ। अनि त्यहाँदेखि मेला सेला घुम्नुहुन्छ। यहाँ एकदम ठुलो मेला लाग्छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ फागुनमा। यो चाहिँ अहिले नयाँ हो है। यो किचकले चाहिँ यसरी मारेको हो क्या गाइज, यहाँनिर देख्नुभयो।
यो चाहिँ हो, यो चाहिँ नयाँ हो। अनि तपाईँहरू पनि फागुनमा चाहिँ आउन सक्नुहुन्छ मेलाको बेला।
ल
यहाँ सिटी तल पनि जाउँ न अलिकति। यहाँनिर चाहिँ पानी हो, यहाँनिर चाहिँ यस्तो कस्तो राम्रो छ क्या।
तल चाहिँ न यो पानी देखाउँ,
अरू नै भिडियोहरू पनि बनाउँदा हुन्छ होइन। हजुरहरू एकचोटि चाहिँ भिजिट गर्नु भन्छु म चाहिँ होइन, यो ठाउँ होइन। हामीले त्यति राम्रो एक्सप्लेन गर्न नसके पनि तर यहाँको कहानी एकदमै होइन सुनौँ सुनौँ अरू ठुलो मान्छेहरूले भनेको कुरा चाहिँ होइन, उनीहरूले त अब देखेको हुन्छ नि त पुरानो हजुरआमा हजुरबाहरूले। अनि हामीलाई सुनाउँदा चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ क्या सुन्नलाई। अनि मैले पनि एकजनालाई भनौँ एक दुईजनालाई चाहिँ यसको बारेमा एक्सप्लेन गरेको थिएँ, तर अहिले चाहिँ अलिकति बिर्सि पनि सकेँ क्या। अनि त्यही भएर मजाले एक्सप्लेन गर्न आएन। यहाँ चाहिँ गर्मी महिनामा पौडी पनि खेल्छन्, तर यहाँ आफै पानी निस्केको होइन। यो पानी कहिले सुक्दैन पनि, ऊ हुँदैन पनि।
म पनि पौडी खेल्छु, देखाइदिए ल।
उसले चाहिँ पौडी खेल्ने भन्दैछ, तर होइन यो चाहिँ खेल्दैन,
ओइ पानी रहेछ पूजा,
पानी परेको थियो नि त, त्यही भएर सबैजनाले म चाहिँ के भन्छु भने सब्सक्राइब गरिदिनु होला, माया पनि गरिदिनु है।
यो त पानीमा यहाँ त ढोक्नुपर्छ, ढोक्नुपर्छ ढोका।
हजुर
म भिडियो गरिदिनु।
हात यस्तो दुख्छ कि जाऊ न त तिमी पहिला। ए यो पानी चाहिँ हो क्या, यो देखिरहेछ पुरै
यहाँ देखाइदिउ न अलिक छेउमा आएर, छेउमा आएर देखाइदिउ न।
देखिरहेछ, उ गर न। तिनचोटि छिर्क।
एकदम यो आफै उयो भएको हो क्या, यहाँनिर किचकले पानी माग्दाखेरि यो आफै उत्पादन भएको पानी हो क्या, यो आफै यो भुइँ पड्केर आफै आएको पानी हो क्या गाइस। त्यही भएर यसमा चाहिँ मान्छेले वरिपरि बसेर होइन किचक बातको मेलाको बेलामा चाहिँ पूजा गरेर नुहाएर यहाँ गर्छ। एकदम गहिरो छ, गहिरो चाहिँ।
अनि यो चाहिँ धेरै पुरानो कहानी हो होइन, हामी पनि जन्मेकी थिएनौँ क्या यो कहानी उतो हुँदाखेरि चाहिँ। ल पढ उ गर, मलाई देखाऊ म ढोक्छु।
हेर्नु होला गाइस, पूजाले चाहिँ यहाँ ढोग्न जाँदैछ।
यो चाहिँ ढोग्ने हो यसरी है। जाउँ अब कता जाने, ऊ यसरी बस्ने ठाउँ पनि छ।
गर्मी भएर मरेँ म चाहिँ।
यो चाहिँ होइन मन्दिर जस्तो एउटा पवित्र ठाउँ हो, तर मान्छेहरू चाहिँ धेरै डेटिङ आइरहेको हुन्छ।
म पनि आएको छु भन्न त,
त्यो आएकै थिइनँ है, म चाहिँ घुम्न चाहिँ आएको हो होइन, तर होइन डेटिङ भन्दा पनि यस्तो खालको अब यहाँनिर चाहिँ यस्तो सुनसान अब भनौँ न धेरै ठुलो ठाउँ छ नि त। अनि यहाँनिर चाहिँ अब कपालहरू अब गफ गर्न टाइम बिताउनको लागि दुईजना हो आउनुहुन्छ नि त।
स्पेन्ड गर्न भन।
त्यसमा चाहिँ नराम्रो त छैन, त्यही पनि मैले यतिकै जिस्किदिएको है, कसैले माइन्ड चाहिँ नगर्नु, कोही आउनु भएको छ भने यस्तो भनौँ भनेर चाहिँ है। सलिना ऊ पनि आएको छ उसलाई चित्त
म आएको छुइनँ गाइस, म अब आउन आउन खोज्दैछु होइन। मलाई कस्तो देखिरहेको छ आम्मामा त्यो, तर मेरोमा उयोहरू आउनु मान्दैन कि, त्यही भएर मात्र हो। भन्दै न पूजा मेरो दुःख
उसको चाहिँ होइन जाउँ न त भन्छ अरे उसले, अनि मान्नुहुन्न अरे।
धेरै नभन,
अनि यहाँनिर मन्दिर छ, हजुरहरू दर्शन गर्नु होला है। अनि अरू त के भन्नु, अनि यस्तै ठाउँहरू छ यहाँनिर चाहिँ।
गर्मी छ गाइस।
उहाँले पार्क पनि बनाउनु भएको छ अहिले चाहिँ होइन, भर्खर भर्खरै बनाउनु भएको त्यो पार्कमा चाहिँ होइन। त्यहाँनिर चाहिँ खेल्ने ठाउँहरू केटाकेटीहरूको लागि छ।
तर हामी पनि केटाकेटी हो, हामी पनि अलिकति खेल्छौँ।
हजुर हजुर, हामी पनि खेल्ने नै छौँ, हजुरहरूलाई देखाउने नै छौँ। हजुरहरूले चाहिँ माया गर्नु, सपोर्ट गर्नु होला,
हामी हेर्दा चाहिँ ठुलो छौँ कि गाइस, हेर्दा चाहिँ ठुलो होइन, तर केटाकेटी नै छ।
सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई चाहिँ। उसलाई चाहिँ हामीले चाहिँ टिकटक बनायौँ एक दुईवटा, तर यति धेरै गर्मी भइरहेछ, रुखहरू यति छ नि, हावा पनि चलेको छैन क्या, यस्तो साह्रो गर्मी भइरहेछ। मेरो साथीलाई चाहिँ एकदम गाह्रो भइसक्यो अरे, लु जाउँ।
म चाहिँ मर्नु नै लागिसक्यो,
अनि यो फुलको सुरुवात पनि गरिहालेँ यही भिडियोबाट होइन, भन्छु अरे क्या। टिकटक बनाएको यति धेरै गर्मी, my God, सासै फेर्न गाह्रो भइसक्यो क्या, त्यस्तो गर्मी, हावा पनि चलेको छैन, त्यो एक ठाउँमा बसेर पनि होला होइन। यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ छ होइन, यहाँनिर चाहिँ बिचमा उभिएर यसरी होइन भयो, यसरी गर्ने हो होइन गर्ने।
बरु यहाँ अलिक हावा चलिरहेको छ। भयो
अनि म पहिला थमेल बनाइहाल्छु है त। आम्मामामामा यति धेरै गर्मी, म त मनाली त्यहाँ फोटो खिचौँ नि त एक दुईवटा, अनि त्यही भएर यस्तो गर्मी भइरहेछ मलाई चाहिँ होइन। मेरो साथीलाई झन् गाह्रो भएर रुमाल पनि उसले बोकिरहेको छ, यति धेरै पसिना आइरहेको छ, अगाडि अगाडि हिँडिरहेको छ, उसलाई पनि धेरै गाह्रो भएछ, पुरा गर्मी छ क्या यता चाहिँ झापामा, त्यही भएर सासै फेर्न गाह्रो भइसक्यो। अब चाहिँ हामी पानी पनि खाने उता माथि जाँदैछौँ नि त। अनि हिँड्न पनि यति धेरै उ भइरहेछ क्या, माथि चढिरहेको छौँ नि त। अनि यति धेरै पसिना आइरहेछ, देखेको छैन होला यहाँनिर चाहिँ, तर त्यति धेरै गर्मी आइरहेछ। ऊ चाहिँ वहाँनिर हिँड्दैछ क्या, मैले चाहिँ यहाँनिर उ गरेँ नि त अघि एकछिन, अनि त्यही भएर हिँड्दै गर भने। यति धेरै गर्मी छ, ओ my God. तपाईँहरूकोतिर कस्तो छ गर्मी, कतिको छ के छ कमेन्ट गर्नु होला है। यहीँबाट पार्क सुरु छ क्या, त्यहाँले किचक बात लेखेको त्यो कन्या मुदी छ नि, अब त्यस्तो पनि यहाँनिर पनि छ। अनि पिङहरू छ, केटाकेटीले खेल्ने ठाउँहरू छ होइन, त्यस्तै छ। यहाँ पार्कमा चाहिँ बस्ने ठाउँ छ, अनि अलिअलि खेल्ने ठाउँहरू छ। यहाँ अलिक धेरै रुखै रुख भएको कारणले चाहिँ देखेको छैन होला, त्यही भएर।
लेखेको पनि छ होइन, किचक बात पनि लेखेको छ यहाँनिर गाइस।
किचकको त्यो कन्यामा लेखेको जस्तो भनिसकेँ होइन। अनि मोटु पातलुहरू पनि छैन होइन यहाँनिर चाहिँ।
गीत गाउँ खेल्ने एउटा छ, यहाँ गेट लगाइदिनु भएको रहेछ क्या अहिले त, भित्र पस्नु पाइँदैन रहेछ, बन्द छ
त्यहाँनिर पाइन्छ त, ऊ त्यहाँबाट टिकट, ऊ टिकट यहाँबाट ऊ त्यो
यहाँ त, बन्द छ त।
त्यहाँनिर बन्द छ अहिले यता
तर यहाँ राम्रो पनि छैन, किनभने यहाँनिर यस्तो फोहोर त पहिला यहाँ मान्छे धेरै आउनुहुन्थ्यो, सफा गरिराख्नुहुन्थ्यो नि त, अहिले त्यस्तो छैन।
अहिले त्यस्तो छ होइन। अनि के जान्नु त्यो पिङ छ, त्यो छ, यहीँबाट पनि देखिरहेको छ होइन। तर अब हामी चाहिँ यहाँनिर पानी सानीहरू के के खान्छौँ।
ओइ काँडा काँडाले हेर्नु
लास्टै गर्मी, उसलाई चाहिँ काँडाले यस्तोसम्म पार बिजोक हेर्नु है उसलाई।
घोचेर
प्लिज सम्हाल्ने मान्छे कोही हुनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नु।
आवश्यकता गरेर तिम्रो लागि
रुमाल ल्याउ न, यस्तो गर्मी छ। अनि अब यहाँनिर काँचो आँप यसपालिको चाहिँ खान पाएको छैन क्या, घाँटी दुखेर।
अहिले सम्हाल्नु कोही पनि छैन, अहिले आफै स्ट्रङ छु गाइस म। कत्रो कत्रो आएको रहेछ यार यहाँ पनि। उहाँ हेर न, यहाँ उहाँ हेर, उयो अब कत्रो कत्रो आएको
आँप हेर्नु, ठुल्ठुलो आँप छ।
सादेर चाहिँ होइन क्या, कुडुक कुडुक खाएर क्या दाँत सात कुडिने गरी।
मैले चाहिँ यसपालि योचोटि चाहिँ खाएको छुइनँ। यहाँ हिँड न, म
यसले मलाई ढेकालेर पुऱ्याउँछ होला सोमबार नै।
गर्मी भइसक्यो। अनि यहाँनिर अब हामी बस्ने। कहाँ गएको?
भित्र आइज न, यहाँ बाहिर नबस्नु, भित्र यहीँ खोइ यताबाट हावा आइरहेछ हौ भित्रबाट त।
गर्मी छ भित्र त झन्। अह सासै फेर्न गाह्रो हुन्छ अरे।
भित्र हो, हामी चिसो खानुमा त मर्नु लागिसक्यो।
अनि अब के खाने हामी साथी, जिन्दगीमा त्यही त छ नि,
चिसो खाएर भुँडी यत्रो जस्तो लागिसक्यो।
चटपटे खाने।
यस गाइस, स्कुलमा बसेको जस्तै छ अरे क्या। गुड मर्निङ सर।
Thank you.
मलाई सर मात्र भन्न आउँछ, मिस भन्न आउँदैन। गुड मर्निङ सर भन्नु
हाम्रो स्कुटी चाहिँ उहाँनिर छ, यस्तो घाममा घाम परिसक्यो, स्कुटीलाई पनि शीतलमा राख्नुपर्ने हो होइन। त्यहाँनिर छोडेर सारा संसार गएर आइसक्यौँ।
चटपटे चाहिँ पिरो गिलो बनाइदिनु एक ठाउँ, अनि फेरि सुक्खा पनि बनाइदिनु कि।
म त सुक्खा खाने, दुई ठाउँै बनाइदिन्न, अनि त्यही बाढी बाढी खाने।
पहिला गिलो खाऊँ न, पिरो र गिलो। अनि पिरो चाहिँ होस् है।
पहिले चाहिँ मलाई गिलो मात्र मन पर्थ्यो, अहिले चाहिँ सुक्खा खानु मन लाग्छ खालि होइन।
चिसो चिसो ल्याइदिनु न दुइटा।
अनि मेरो घाँटी दुखिरहेको छ, उसले चिसो चिसो खुवाएर मार्ने विचार छ होला।
अँ त्यो अर्को 1 लिटरलाई कति पर्छ? हो त्यही ठिक हुन्छ होला नि, त्यो 50-50 रुपियाँ खानु होला 1 लिटरकै। अँ 1 लिटरको त्यही बुझ्नु गाह्रो भइसक्यो।
यहीँ त हामी पहिले सानो बोतलको खान्थ्यौँ होइन, अहिले अझै मोटाउनको लागि चाहिँ हामी 1 लिटरको खान्छौँ होइन। अनि त्यही हो, गर्मी यति धेरै, पसिना यस्तो, तिमीलाई पसिना आएको देखेको छैन।
गिलासले दिनु न, म त यो हम्काएको हम्काएको छु यसले।
जिन्दगी यस्तो छ। मलाई पनि देऊ न अलिकति,
कपाल यसले छोड्नु सकेको, म त एकछिन छोडेको गाई झन् मरेन एकछिन।
म पनि चेप्छु अब गऱ्यो। अघि त्यहाँ फोटो खिच्दा भिडियो बनाउँदा क्या, यो चाहिँ फेरि यो फुल क्या, उसले मलाई फुल के गरेको, गिफ्ट गरेको। Thank you, thank you so much.
propose गरेको। Welcome. कस्तो लाग्यो।
उसलाई चाहिँ लाज लाग्यो अरे। उसलाई स्कुटी कस्तो घाममा भयो त नि, शीतलमा राख न, जाऊ त सार्दैन।
ए अहिले एकछिन है गाइस, स्कुटी राख्न साइड राख्न मेरो काम हो नि त, अनि त्यो भएर
सबैजनाले प्लिज सेयर गरिदिनु, सक्दो सब्सक्राइब गरिदिनु भन्छु। यति दुःखले हामीले बनाएको हुन्छौँ नि त।
म उयो पनि लिएर आउनु पऱ्यो मेरो फोन टिकटक
अहिले भ्लग नबनाएको भए चाहिँ यहाँनिर हामी आउने पनि थिएन। मलाई यस्तो गर्ने भ्लग बनाउनकै लागि भए पनि आएको हामी चाहिँ। उसले चाहिँ अरूलाई जिस्काउँदैछ क्या, त्यो केटा र केटी बसिराख्नु भएको छ नि त, अनि त्यही भएर त्यस्तो भन्नु हुँदैन। उहाँले शीतलमा सानो स्कुटी, यस्तो गर्मी भइरहेछ। अनि अब के भन्नु होइन, यहाँनिर चाहिँ हामी चटपट लक लगाएको छु त मैले, लक खोल न, यतापट्टि सार न। यस्तो गर्मी छ, कतिचोटि भनिसकेँ गर्मी छ भनेर है। उसले चाहिँ वाइफाई बनाउनु ल्याएको बन्ने होला नि त, अनि यहीँ कनेक्ट गर्छु जत्तिकै गरेर बोकेर आइरहेको छु क्या।
कनेक्ट गरेर अनि यहाँनिर बोल्नु पऱ्यो। मेरो सासै वाइफाई यहीँ छ दुइटा।
वाइफाई देखाइदेऊ न, दुइटा दुइटा, एउटा मात्र होइन नि, फेरि दुइटा दुइटा छ।
मेरो भन्दैन वाइफाई बिना मेरो जिन्दगी कस्तो छ।
वाइफाई बिना उसको जिन्दगी जसको पनि अधुरो छ नि हौ। अनि अहिलेको जमानामा उसको चाहिँ सासै जाला जत्तिकै हुन्छ अरे क्या होइन।
थोरै तिम्रो मात्रै हो भन न, सासै रोकिने खालको उयो बसेको के भन न पूजा
अनि भोलि चाहिँ भयो भने हाम्रो चन्द्रगढी जाने काम छ। अनि भयो भने चाहिँ म के भन्छ महेन्द्र पार्क त्यो छ नि, त्यहाँनिर अलिकति ब्लग बनाउने चाहिँ चन्द्रगढी गएको काम छ नि त, त्यहाँनिर जिल्ला जाने। अनि है गर्मी हौ, रेस्ट गर्नुपर्ने, गर्मी भयो गर्मी। कपाल चेपिसकेँ क्या, गर्मी यस्तो गर्मी छ, त्यही भएर पनि कपाल चेपेको, कपाल काटेर पनि अहिले पछुतो भइरहेछ क्या।
आन्टी कोक चाहिँ दिनु न खाम।
अनि गर्मी छ नि त, तिर्खा पनि लागिसक्यो मेरो साथी
अँ कोक चाहिँ खाँदै गर्नु, मर्नु लाग्यो म त रुनु लागेको छु गाइस।
त रुनै लागिसक्यो। हामी यो खाना आँटेको अझै मेरो घाँटी दुखाउनको लागि। अनि भोलिदेखि भ्लग बनाउन सक्दिनँ, अघि पनि घरमा खाएर आएको, चिसो चाहिँ लुकी लुकी भए पनि अझै खाइदिन्छु क्या, खानु चाहिँ नहुने हो त्यही पनि खाइदिएको।
जिन्दगी
अनि मेरो कस्तो आँखा पोलो,
यो कोको कोला उयो चाहिँ होइन होला तैँले भन्दा जस्तो पातलो छ यो।
ल हो हेर कस्तो आँखा पोलो यो मेरो गाजर कस्तो।
ए
खोइ उता फर्काउ त, कोला कोका कोलै हो।
खायौँ है त हामीले चाहिँ चिसो गर्मीमा कोही बेला चिसो खायौँ।
बल्ल सास आउँदैछ बुढी त चिसो बसेर।
रियालिटी हेर्नुहुन्छ साथी।
कस्तो रियालिटी चाहिँ
यस्तो क्या पुरा अब एक्लै भिडियो अन नगरेको बेला चाहिँ पुरा यस्तो गरेर खाइरहेछ, अनि अहिले भर्खर भिडियो सधैँ गएको अनि यस्तो अरे यस्तो छ क्या जिन्दगी। तर म भिडियोमा जे छ त्यो चाहिँ देखाउँछु है। हाम्रो चाहिँ चटपटे पनि आइसक्यो। गिलो चटपटे पनि खाने भन्दै थियो, यत्रो खाएर त कहाँ खान सकिन्छ, त्यही भएर अब पानीपुरी खाऊँ न त अलिकति भनेर पानीपुरी खाऊँ भनेको।
यत्रो चाहिँ होइन गाइस, हामी योभन्दा पनि धेरै धेरै खान्छौँ, तर अलरेडी अगाडि पनि लागेको छौँ, त्यही भएर चाहिँ हो।
तर आज गर्मी भएर क्या यो कोक पनि खायौँ नि त, अनि त्यही पनि उसले त खाँदैछ। ओइ कति क्युट देखेको तिमीलाई।
चेस
अब चाहिँ म पनि खान्छु, म चाहिँ धेरै खान्न, घाँटी दुखिरहेको छ नि त, थोरै मात्र खान्छु होइन।
बिचरा पनि
अनि त्यही हो। अनि उसले त खाइसकेर चेस गर्दैछ हेर्नु।
ल के भयो त, साथसँग गरेको छैन नि त होइन।
च्यार्स। तपाईँहरूसँग चाहिँ चोखो चेस है, उसँग चाहिँ जुठो चेस भइसक्यो। अब यो खाइसकेपछि भ्लग बनाउँछु ल।
भ्लग हेर्ने सुन न, भ्लग हेर्ने साथीहरूले फेरि के सोच्नुहुन्छ भने यति यति चटपटे चाहिँ यिनीहरूलाई हुँदो रहेछ, हामी त कति कति खान्छौँ, यति धेरै भन्यो भन्ने हुन्छ नि त। त्यही भएर हामीलाई पनि कमी नै हो कि, तर हामीले अलरेडी खाएर आएको छौँ, त्यही भएर चाहिँ धेरै भनेको हो।
म त झन् भर्खर खाना खाएर हिँडेको, अनि अहिले कोक पनि खायौँ नि त होइन, त्यही भएर गर्मी पनि छ क्या आज, त्यही भएर खाना चाहिँ हामी धेरै खान्छौँ बिर्तामोडमा चाहिँ। अहिले चाहिँ हाम्रो छुट्टी छ, अनि त्यही भएर इन्जोय गरिरहेको छौँ। तर अल्छी लाग्छ है, हिजो बल्ल बल्ल दिन कटाएको शनिबार।
स्कुल चाहिँ ए क्लास चाहिँ लागेको जस्तो लाग्दैन क्या।
क्लास लाग्यो भने चाहिँ रमाइलो हुन्छ बरुभन्दा बिर्तामोड गयौँ भने चाहिँ। चटपटे गिलो चटपटे पनि भन्दै थियो उसले चाहिँ होइन, अनि मैले चाहिँ क्यान्सल गराएको क्या, खान सकिँदैन भनेर थाहा भइहाल्यो। अनि अहिले चाहिँ पानीपुरी आइरहेछ, ला म देब्रे हातमै दिइरहेछ, यस्तो छ क्या उसको पानी चाहिँ।
मम्मी हेलो,
मेरो घाँटी दुखिरहेछ, धेरै नखाने म चाहिँ, अनि एउटा दुइटा खान्छु होला खाऊ भनेको क्या।
म यहीँ छु त हौ। किन किन
खोर्सानी घाँटी दुखिरहेछ
अब आउने किन भन्नु न।
कस्तो धेरै पिरो मलाई त। पहिले म यति धेरै पिरो खान्थेँ, अहिले चाहिँ सब्जीमा एउटा खोर्सानी नहालिकन खान थालेँ नि त, नहाली खान थालेँ।
मलाई चाहिँ गाइस पिरै भएन।
अनि अहिले चाहिँ अलिकति खुर्सानी टोक्यो भने पनि कस्तो पिरो भएको जस्तै हुँदा भइहाल्दो रहेछ क्या। यहाँ हेर्नु न, यहाँको आँप कस्तो राम्रो छ क्या, देख्यो कि देखेन होइन, तर कति राम्रो आँप क्या। यसपालि अचार पनि हालेको छैन, अचार हाल्नुपर्ने। खानामा व्यस्त जिन्दगी।
अङ्कलले भनेर आन्टीले आँपको अचार बनाएर पठाइदिएन भन्नुहुँदैछ मलाई बाहिर क्या।
म पनि आँपको अचार हाल्छु अब चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ त्यहाँनिर यो कागले होइन, ऊ खाइरहेछ, कागले हगिदिएछ माथिमा। हेर्नु न उसको रियाक्सन, ऊ अरे क्या, कस्तो हाँस उठ्यो क्या।
यहीँनिर छि घिन लाग्यो मलाई त।
खाऊ न नि उतापट्टि घिन पुस्नलाई म चाहिँ केही नहालेँ क्या, यो खाँदैछु। नखाऊ है अब त, नखाने भए नखाऊ। यति धेरै न अघि भनेको क्या नखाऊँ भनेर अगेर त। अनि
चटपटे खाएर मात्रै थाहा पाएँ नि त।
बरु भोक लाग्यो भने उता खानुपर्छ, आखिरमा बाटो बाटोमा पसल छ होइन, जेको पनि उता खानुपर्छ भनेको कसले ल नि त खाऊँ भने पनि खाएको अरे। म त खान्न त्यसै पनि अहिले अमिलो पिरो गाडी बल्झिन्छ भनेर। त्यहाँभित्र पार्कमा देखाउनु भने चाहिँ यत्तिकै पस्न मिल्छ कि मिल्दैन न झर। कस्तो मिठो हुन्छ क्या पानीपुरीको पुरीमा त खाएर भने चाहिँ मलाई मिठो लाग्छ। आजको भ्लगमा के बोलिरहेको छु के गरिरहेको छु, एक्टिभ भएर बोलेको छुइनँ जस्तै देखेर ऊ भइराखेको होला है तपाईँहरूलाई, माइन्ड नगर्नु होला है। अब चाहिँ हामी घर फर्किन लागेको, यति धेरै गर्मी छ नि त। अनि मेरो माला मैले के खाएको भन्नुहुन्छ भने
ए अँ
चक्लेट खाएको। उसलाई खाएर यति गाह्रो परिरहेको छ कि मेरो साथीलाई सम्पर्क गर्नु होला खानको लागि। अब चाहिँ हामी जान लागेको नि त। अनि अब भिडियो अहिले उहीँ गएर एन्ड गर्छु होला। अनि अब हामी जान आँटेको उइया है त।
के भन्न चाहन्छौ?
यसो गर्मी छ, पसिना पसिना यसो बिजोग देख्नुभयो होला नि गाइस।
अब हामी जाने ल।
खोइ उसले त यो लगाउँ यहाँलाई नि।
हस् ल, के के बोलिरहेको छ क्या आज मैले जिन्दगीमा। अब एकछिनमा अहिले एकछिन भेट्छु अनि त्यतिकै एन्ड गर्छु होला भिडियो चाहिँ। सबैजना माया गरिदिनु ल प्लिज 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 रिक्वेस्ट गर्छु है हजुरहरूलाई है। म चाहिँ अब घर जान लागेको, घर पुग्न आँटेँ नि त, यहाँ साथीलाई भर्खर छोडिदिएँ होइन। अब यो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु। म घर जान लागेको, मेरो त्यहाँ काम छ अलिकति बन्यानीमा, त्यो काम गर्छु। अनि मेरो साथीलाई छोडिसकेँ। अब यो भिडियो चाहिँ यहीँसम्म हुन्छ, एन्ड गर्छु होइन। सबैजना like comment share and subscribe गरिदिनु होला, त्यही नै भन्छु। सबैजना धेरै माया गरिदिनु है त। फेरि अर्को भिडियोमा आउनेछु है त। Bye bye.